दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल पौष महिना 26 गते शुक्रबार, तदनुसार 10 जनवरी 2024 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज दिन परिस्थिति अनुकूल रहनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। कार्यक्षेत्रमा हजुरको क्षमताको मूल्याङ्कन हुनेछ। व्यापार व्यवसायमा नयाँ अवसरहरूको सिर्जना हुनेछ। बिहान अरूको इच्छा अनुकूल काम गर्नुपर्ने देखिन्छ। आफ्ना कमजोरी भरसक सार्वजनिक नगर्नुहोला। किनमेलमा केही रकम खर्च हुनेछ। दिउँसोदेखि परिस्थिति स्थितिमा सुधार आउनेछ र गुमेको स्थान प्राप्त हुनाले आफ्नो वर्चस्व बढ्नेछ। मेहनत गर्दा आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। पुरानो समस्या सुल्झाउनाले विभिन्न अवसर प्राप्त हुनेछन्। पहिलेका कामबाट पनि प्रशस्त लाभ हुन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज आकस्मिक धन लाभ हुने योग रहेको छ। व्यापार व्यवसायमा आफन्तको विश्वास गर्नाले नोक्सान हुन सक्छ। स्वास्थ्यको लागि पौष्टिक आहारको सेवन गर्नुहोला। विद्यार्थीहरूको सामाजिक चेतनाको विकास हुनेछ। प्रतिष्ठित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। शरीरमा कमजोरीको तथा आलस्य अनुभूति हुनेछ। मध्याह्नदेखि स्थितिमा सुधार आउनाले नयाँ काम गर्ने अवसर जुट्नेछ। विशेष भेटघाटले उत्साह जाग्नेछ। प्रयत्न गर्दा सामाजिक जिम्मेवारी प्राप्त हुनुका साथै आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व पनि हातलागी हुनेछ। दिगो फाइदा हुने काम प्रारम्भ गर्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज पैतृक सम्पत्तिलाई लिएर पारिवारिक मनमुटाव सुल्झिनेछ। दाम्पत्य जीवन शुभ सङ्घर्षपूर्ण रहनेछ। स्वास्थ्यलाई लिएर चिकित्सकहरूको सल्लाह लिनुहोला। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। सम्भावना देखिए पनि प्रतिस्पर्धा बढ्नाले ठुलो उपलब्धि नहुन सक्छ। नतिजा सच्याउन काम दोहोऱ्याउनु पर्ला। मध्याह्नपछि मेहनतको राम्रो फल प्राप्त हुनेछ। आयस्रोत बढ्नाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्य पाइनेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। काम बन्नाले जिम्मेवारी समेत बढ्न सक्छ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। केही रकम सञ्चय गर्न पनि सकिने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज जीवनसाथीसँग मनोरञ्जनात्मक समय बित्नेछ। कार्यक्षेत्रमा दिन अनुकूल रहनेछ। मित्रहरूबाट उपहार प्राप्त हुनेछ। घरको सजावटमा धन खर्चको योग रहेको छ। खानपानमा ध्यान दिनुहोला। बिहानको काम सन्तोषजनक नभए पनि बिस्तारै मनको डर हराउनेछ। मिहिनेतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। पढाइमा गुरुजनको मार्गदर्शन उपयोगी हुनेछ। सहपाठीहरू पछि पर्नेछन् भने प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। दिगो काम प्रारम्भ गर्ने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज उद्योग र व्यापारमा विशेष लाभ हुनेछ। धार्मिक यात्राको रूपरेखा बन्नेछ। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूबाट जोगिएर काम गर्नुहोला। व्यापार व्यवसायमा नयाँ काम हात लाग्नेछ। व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। महत्त्वपूर्ण काम बिहानै गर्नु राम्रो हुनेछ। आँट गर्दा दिगो काममा हात हाल्न सकिनेछ। भोलिको प्रभाव बढ्नाले विशेष अवसर प्राप्त हुनेछ।
मध्याह्नदेखि नयाँ योजनातर्फ अग्रसर भइनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुने ग्रह योग रहेको छ। रोकिएका काम बन्नेछ भने नयाँ काम सुरु गर्ने समय छ। साथीभाइको सहयोग र उपहार हात लागि हुनेछ। राम्रो कर्मफलले मन प्रसन्न रहन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज भाग्य उदय हुनाले वैदेशिक यात्राका अवसरहरू प्राप्त हुनेछन्। सरकारी कार्य सहजै सम्पन्न हुनेछन्। व्यापार व्यवसायमा आफन्तहरूको सहयोग मिल्नाले मन अप्रसन्न रहनेछ। शत्रुहरू सक्रिय हुनेछन्। अरूको करकापमा काम गर्नु परे पनि आजको श्रमबाट पछिलाई फाइदा हुनेछ। कर्जा मार्फत खर्च जुटाउन सकिनेछ। काममा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। मध्याह्नदेखि सहयोगीहरूले साथ दिनेछन् भने नयाँ कामको प्रस्ताव आउनेछ। स्वादिष्ट खानपानको आनन्द प्राप्त हुनेछ। पारिवारिक भेटघाटले खुसियाली छाउनेछ। मिहिनेतीहरूका लागि दिन फलदायक रहन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज सङ्गीत वा कलाको क्षेत्रमा आफन्तहरूको साथ मिल्नाले मन प्रसन्न र आनन्दित रहनेछ। व्यापार व्यवसायलाई लिएर गरिएको यात्राबाट सफलता प्राप्त हुनेछ। यात्रा स्थिति सन्तोषजनक रहनु साथै प्रतिष्ठा बढ्नेछ। आँटेका काम बिहानै गर्दा फाइदा हुनेछ। सामाजिक जिम्मेवारी तथा नेतृत्व हात लागि हुनेछ। अध्ययन आध्यात्मिक भाव जागृत हुनाले परोपकारमा मन जानेछ। दिउँसोदेखि पुरुषार्थी काम गर्दै लाभ उठाउन सकिनेछ। काम पुरा नभए पनि दिगो योजना बन्नेछ। दिगो उपलब्धिको स्रोत फैलाउन सकिनेछ। प्रयत्न गर्दा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। परोपकारी काममा प्रबुद्ध हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ भने कार्यक्षेत्रमा लगनशीलताले अप्ठ्यारो काम सम्पादन हुनेछ। सामाजिक कामको जिम्मेवारी बढ्नेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। चिताएको काम बिहानै गर्दा फाइदा हुनेछ। रमाइलो यात्रा हुनेछ भने आतिथ्यपूर्ण सम्मान पाइने समय छ। व्यापार व्यवसायमा फाइदा उठाउन सकिनेछ, तर मध्याह्नदेखि हिसाबमा देखिएको लाभांश हातलागी हुने समय छ। वाद विवादले मित्रताको बन्धन कमजोर रहनेछ। कामको चाप बढ्नेछ भने सानोतिनो समस्याले अल्झाउन सक्छ। समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज आत्मविश्वासमा वृद्धि हुनेछ भने कार्यक्षेत्रमा अधिकारीहरूबाट प्रशंसा मिल्नेछ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। विद्यार्थीहरूलाई अध्ययन अध्यापनमा गुरुवर्गहरूको सहयोग मिल्नेछ। बिहानको समय सानोतिनो समस्यामा अल्झिनु पर्ला। कमजोर नतिजा सच्याउन काम दोहोऱ्याउनु पर्ने देखिन्छ। मिहिनेतीहरूका लागि दिन उत्साहजनक नै रहनेछ। बुद्धिको उपयोगले समस्या सुल्झाउन सकिनेछ। दिउँसोदेखि स्थिति अनुकूल बन्नेछ। प्रतिस्पर्धामा विजय भइनेछ भने ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित हुनेछ। यात्रा गर्दा स्वास्थ्यमा ध्यान दिनुपर्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज दीर्घकालीन योजनाहरूको रूपरेखा बन्नेछ। प्रतिष्ठित व्यक्तिहरूको बीचमा आफ्नो प्रभाव छोड्न सफल हुनुहुन्छ। शिक्षाको क्षेत्रमा राम्रो परिणाम प्राप्त हुनेछ। आम्दानीका स्रोत बढ्नेछन्। अवसरले पछ्याए पनि चुनौतीहरूसँग जुझ्नुपर्नेछ। प्रगतिमा ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्, तापनि लगनशीलताले आंशिक उपलब्धि दिलाउनेछ। मध्याह्नपछि भने चुनौती पन्छाएर काम बनाउन सकिनेछ। बुद्धिको उपयोगले सफलता मिल्नेछ। वधु बन्धुवाबीच आत्मीयतामा कमी आउन सक्छ। अप्ठ्यारा परिस्थिति सुल्झाउन जुट्नु पर्ला। विवादास्पद कामको जिम्मेवारी आउन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज आफन्तहरूसँग रमाइलो जमघटको साथै स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। व्यापार व्यवसायमा आँटेको कार्य सम्पादन हुनेछ। राजनीतिक क्षेत्रमा नयाँ नेतृत्व निभाउनु पर्ला। अध्ययनमा प्रगति हुनेछ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। हिम्मतले काम बनाउन सक्नेछ भने पछिसम्म लाभ हुने काम प्रारम्भ गर्न सकिनेछ। मध्याह्नदेखि नयाँ काम प्रारम्भ हुनेछ। बोलीको प्रभाव बढ्नाले आर्थिक क्रियाकलापमा समेत फाइदा हुनेछ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। आजको उपलब्धिले थप उत्साह जगाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज कृषि वा पशुपन्छीबाट लाभ प्राप्त मिल्नेछ। बौद्धिक क्षमताको विकास हुनेछ। मिहिनेतले सम्मानित स्थान दिलाउनेछ। श्रमको उचित मूल्याङ्कन मिल्नेछ। वैवाहिक जीवन सुखमय रहनेछ। मिहिनेत गर्दा आम्दानीका स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। मध्याह्नदेखि खर्चिलो काम प्रारम्भ हुनेछ। यसका लागि धेरै रकम जुटाउन र आवश्यकता पूरा गर्न सरसपट लिनुपर्ने हुन सक्छ। अरूको उत्साहटमा लाग्दा अधिक खर्च हुनेछ। अवसरका लागि केही दौडधुप समेत गर्नुपर्ने समय रहेको छ। दर्शकबिन, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।